माया गर्ने सरले कुटेको हो।
केही पनि हो, एक्ज्याक्टली। मलाई त्यो मैले भने नि, मलाई 19 झापड हान्ने सरसँग मलाई के रिस उठ्छ, मलाई हेभी माया लाग्छ त्यो सरको, मलाई जति पिटे जति चाहिँ माया लाग्छ क्या।
त्यस्तो 19 झापड हान्नुहुन्थ्यो नि थाहा छ भने मिलाएर हान्नुहुन्थ्यो।
मलाई त हान्नु भयो तर मलाई केही हुन्न, मलाई त हरि माया लाग्छ, एभ्री स्टेपमा सपोर्ट गर्नुहुन्थ्यो नि त।
ठिक छ ल। त्यो भएको कारणले चाहिँ हामी चाहिँ चुक्ली चाहिँ नगरौँ है, एक अर्का नेपालीलाई सपोर्ट गर्नुपर्छ। जे भयो भने पैसा कमी भनेर नेपालमै पठाउने हो, नेपालै धनी हुने नि त। जे भयो भने सरकारले जस्तो पैसा खाए पनि हामीले हाम्रो पैसा बाहिरबाट ल्याएपछि नै नेपालै धनी हो नि त। त्यो हिसाबले सोधौँ है प्लिज गाइज है, अमेरिकनले अमेरिकन नेपालीलाई चाहिँ त्यस्तो गरेर डिपोर्ट हान्ने काममा चाहिँ सहयोग चाहिँ नगरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। म जान्छु अब धेरै छैन, 3-4 दिन मात्र जानको लागि। अब उतै गएर उतैको भ्लग आउँछ, के के हुन्छ, कति सङ्घर्षशील हुन्छ मलाई त्यहाँभित्र छिर्न, म त सबै भन्ने छु। भगवान्ले नसिबमा जे लेखिदिनु भएको थियो त्यही हुन्छ होला फ्युचरमा। म त्यहीको फ्लोमै गइरहेको छु, आफूले भविष्य बदलेर पनि हुँदैन होइन। जाम युएसमा गएर अब भाइको बर्थडे पनि आउँदैछ भाइको युएसमा, अनि भाइ अनि त्यहाँ गएर भ्लग पनि गरिन्छ, रेली इन्टरटेनमेन्ट पनि हुन्छ होला सायद। अब समर पनि लाउनु लाग्यो युएसमा, अनि 1-2 महिना बसिसकेपछि चाहिँ म फेरि ब्याक हुनेवाला छु होइन। 1-2 महिना भन्दा नि मलाई त बस्न त मनै छैन त्यहाँ, एक हप्तामै फर्किनु मन छ, तर सबै कागजपत्रहरू मिलाउँदाखेरि चाहिँ टाइम लाग्ला जस्तो मैले अहिले चाहिँ फिल गरेँ, रियलाइज गरेँ। सो त्यो भएको कारण चाहिँ अनि अघिल्लो मन्थ काम गरेको ट्याक्स फाइल पनि गर्नु छ युएसमा। ट्याक्स फाइल गरिसकेपछि चाहिँ जे होस् राम्रो मान्छ भन्ने सुनेको थिएँ होइन। अनि त्यो अब मलाई त केही थाहा छैन, अब अरूले भन्छन् अँ भनेर सुन्ने हो, मलाई त्यो ठाउँको बारेमा मलाई खासै केही थाहा छैन। गएको मेरो आँखाले जे देख्छु, मैले जे घुम्छु त्यो सबै तपाईँहरूलाई देखाउनेवाला छु। सो त्यो भएको कारणले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कहाँ कहाँबाट हेर्नुभएको छ त्यो कमेन्ट डाउन बिलो कमेन्ट गर्न चाहिँ च्याप्पै नभुल्नु होला। र।